त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा जनवादी गणतन्त्र चीनको बेजिङमा मिति 2080 भदौ 26 देखि 29 सम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यक्रमको दोस्रो बैठकमा सहभागी हुनका लागि सचिव मधुकुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा, यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 सम्मका लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव श्री मधुप्रसाद भेटुवाल, कार्यकारी निर्देशक प्रशासन वित्त पदमा सहसचिव श्री दीपक लामिछाने, कार्यकारी निर्देशक वातावरण पदमा सहसचिव श्री रामगोपाल खरबुजा र कार्यकारी निर्देशक कानुन पदमा सहसचिव श्री इन्दिरा दाहाल भट्टराईलाई खटाउने भन्ने निर्णय भएको छ।
के पानी के होइन, पानी जर्को
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिसमा सहसचिव श्री फणेन्द्र गौतमलाई न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका कर्मचारीलाई देहाय बमोजिम सरुवा गर्ने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री र मन्त्रीपरिषद कार्यालयका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा, नेपाल कानुन आयोगका सचिव श्री लीला देवी गर्तौला निरौलालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव पदमा र सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव श्री दयानाथ अधिकारीलाई नेपाल कानुन आयोगको सचिवको पदमा यो उहाँहरूको सरुवा भएको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूमा आर्थिक वर्ष 2080-81 का लागि अधिकृत स्तरका 239 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि विगतकै परम्परा हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा चीनको बेजिङमा आगामी मिति 2080 असोज 8 देखि 9 सम्म आयोजना हुने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरम 2023 विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री श्री नन्दा चपाईँलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्ताव छ। माथिल्लो दरौदी सिँचाइ साना जलविद्युत दरौदी सी साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न गोर्खा जिल्लाको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 4.924 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै अर्को प्रस्तावमा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदमा प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत आयोजनाहरूको लागि आर्थिक वर्ष 2080-81 का लागि अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको लागि कुल 31 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि अब विगतकै मैले माथि नै भनिसकेँ, सोही प्रकारको निर्णय हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 सङ्घीय संसदमा पेश गर्ने भन्ने यो विधेयकलाई पेश गर्ने भन्ने निर्णय पनि भएको छ। र त्यसै गरेर हिजो पनि सार्वजनिक गरिसकेका छौँ र यो हाम्रो पहिले नै एक खालले क्याबिनेटले डिसिजनै गरिसकेको थियो। हाम्रो सङ्घीय शिक्षा ऐन सम्बन्धी विधेयक पनि सङ्घीय संसदमा पेश गर्ने एकैपटक भन्ने त्यो निर्णय पनि भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा आज यो सम्पन्न पनि भइसक्यो, यो निर्णय थोरै ढिला पनि भयो बाहिर। निजामती सेवा दिवस 2080 को अवसरमा निजामती सेवाका 40 जना कर्मचारीलाई पुरस्कार प्रदान गर्ने भन्ने निर्णय भएको थियो। यो काम सम्पन्न भइ नै सकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता सामाजिक समावेशीकरण रणनीति 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र केही महत्त्वपूर्ण निर्णय हामी हिजो भनि पनि सकेका छौँ, मैले फेरि पनि दोहोऱ्याएँ। र 2080 भदौ 21 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू यिनै हुन्।